दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा स्वागत छ। म जनक नेपाली। बिहानी संवादको आज अर्को श्रृङ्खलामा हामी जुटेका छौँ। आज विश्व वातावरण दिवस, विभिन्न कार्यक्रमको आयोजना गरी आज विश्व वातावरण दिवस देशभर र विश्वभरि मनाइँदैछ। पछिल्लो समयमा हाम्रा आनीबानीका कारण वातावरणमा हामीले प्रतिकूल असर पार्दै आएका छौँ। हामीले गर्ने विभिन्न कार्य र हामीले नअपनाउने सावधानीका कारण पनि वातावरणको सन्तुलन नै बिग्रने अवस्थामा पुगेको छ, जसका कारण हामीले मानव स्वास्थ्यमा विभिन्न रोगको शिकार बन्नुका साथै त्यसले हाम्रो वातावरणको जलवायु परिवर्तनमा समेत ठूलो असर पार्ने गरेको छ। आज हामी विश्व वातावरण दिवस मनाइरहँदा हामीले हाम्रा आनीबानीलाई कसरी सुधार गर्न सकिएला र वातावरणमा हुने यस्ता खालका विभिन्न असर र मानव स्वास्थ्यमा पर्ने असर कसरी न्यूनीकरण गर्न सकिएला भन्ने विषयमा आजको बसाइमा हामी छलफल गर्दैछौँ। त्यसका लागि आजको श्रृङ्खलामा आज हामीले निम्त्याएका छौँ surgeon, plastic surgeon doctor Vinod Kumar कर्णज्यूलाई। म डाक्टर साहबलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विश्व वातावरण दिवस मनाउँदैछौँ। खासमा चाहिँ हाम्रा आनीबानीमा पनि हामीले अझै परिवर्तन ल्याउन सकेका छैनौँ, जसका कारण हामी विभिन्न रोगको शिकार चाहिँ बन्दै गएका छौँ। त्यसकारण आज यो विश्व वातावरण दिवस मनाइरहँदा हामीले हाम्रो बिग्रदो स्वास्थ्य अवस्था र वातावरणलाई कसरी चाहिँ नियन्त्रण गर्न सक्छौँ यसबारेमा जानकारी दिनु न।
हस्, धन्यवाद। यस्तो छ, अब यो विश्व वातावरण दिवस यो एकचोटि त आउँदैन, हरेक वर्ष जुन 5 तारिकको दिन हरेक वर्ष मनाइने हो र हामीलाई यी सब कुराहरू त्यही दिन मात्रै याद आउँछ, त्यसपछि वर्षभरि कसैले यसको चर्चा पनि गर्दैन।
चुपचाप गरेर बस्ने।
आनी बानी सुधार्नुपर्छ, पर्यावरण जोगाउनुपर्छ भनेर त्यही दिनै हामी चाहिँ सोच्छौँ, त्यसपछि सोच्न छोडिदिन्छौँ। तर यो बुझ्दैनौँ कि पर्यावरण र वातावरण भनेको बोल्न सक्ने बोल्न नसक्ने हरेक सजीवको बाँच्ने एउटा आधार हो, होइन? त्यो नभइकन कुनै पनि प्राणी बाँच्न सक्दैन। तर यति सेन्सिटिभ कुरालाई हामीले वर्षैभरि मनन गर्दैनौँ, एक दिन मात्र मनन गर्छौँ। बानी त्यहीँबाट बिग्रियो। माफी चाहन्छु, अलिकति घाँटीको पनि समस्या छ। त्यही भएर चाहिँ हामीले यसलाई जुन 5 तारिककै दिन मात्र कुरा गरेर यसो उँभो लाग्दैन, होइन? किनभने यो पर्यावरण भनेको, वातावरण भनेको मानिस मात्र होइन, सजीव प्राणी सबैसँग, सबैको स्वास्थ्यसँग जोडिएको कुरा हो। त्यही भएर यसमा हामीले सचेत हुन बहुत जरुरी छ हरेक दिन। अब यसका लागि विभिन्न कुराहरू छन् तपाईँ, होइन? सबभन्दा
हामीले जस्तो यसबाट जोगिनका लागि पनि थुप्रै खालका चाहिँ प्रयासहरू गर्छौँ, जो चाहिँ एक दिन मात्रै गरेर सम्भव पनि छैन।
सम्भव छैन।
यसका लागि हामीले कस्ता कस्ता खालका चाहिँ व्यवहारहरू चाहिँ अपनाउनु पर्छ?
अब यी सबहरूको चाहिँ जिम्मेवारी भनेको सरकारकै हो, होइन? तपाईँ हामी चाहेर पनि चाहिँ एक दिन दुई दिन त गर्न सकौँला, होइन? तर दिगो कामको लागि त सरकारै चाहिन्छ, होइन? एउटा ठोस कार्यनीति चाहिन्छ। त्यो ठोस कार्यनीतिलाई कार्यान्वयन गर्ने, अनुगमन गर्ने, त्यसलाई सञ्चालन गर्ने एउटा अधिकार सम्पन्न एउटा चाहिँ त्यसलाई के भन्ने निकाय चाहियो, होइन?
निकाय।
जसले त्यो कुरालाई त्यसमै फोकस भएर त्यो चाहिँ गरोस्। अब हाम्रो अब गणतन्त्र आइसकेपछि जब हाम्रो सरकार पनि 3 तहमा चाहिँ बाँडिसकेछ, होइन? तपाईँको सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। त मलाई लाग्दैन कि यी सब कुराहरू गर्न त्यति गाह्रो होला। पहिला चाहिँ अब एकतन्त्रात्मक थियो, होइन? 3 तहमा बाँडिएको थिएन, सबै कुरा केन्द्रबाटै गर्दाखेरि हुनसक्छ हामी जस्तो चाहिँ मुलुकमा यी कुरालाई सञ्चालन गर्न गाह्रो थियो होला, होइन? तर अब चाहिँ बाँडफाँड भइसकेपछि यी कुरालाई मलाई लाग्छ एउटा ठोस नीतिको आधारमा गर्नुपर्ने चाहिँ जरुरी छ। तपाईँ आफै हेर्नुहोस्, नेपाल भनेको एउटा यस्तो देश हो, पर्यावरणको हिसाबले हेर्नुहोस् या जैविक विविधताको हिसाबले, तपाईँको उत्तरदेखि दक्षिण एभरेजमा 200 किलोमिटरको डिफ्रेन्समा तपाईँको 40 डिग्रीदेखि लिएर -40 डिग्रीसम्मको टेम्परेचर छ, होइन? यति विविधता छ कि यस्तो क्लाइमेट पाउनलाई धेरै देशहरू चाहिँ ललायित हुन्छन्। हामी चाहिँ नेचुरली पाएका छौँ, तर हामी आफ्नै आनी बानीले गर्दाखेरि यसलाई हामीले आफै बिगार्दै गइरहेका छौँ, डिस्ट्रोय भन्छ नि, होइन? त्यसतर्फ विनाशतर्फ लागिरहेको छौँ कि, किनभने यसको जिम्मेवार हामी नै हो। हामीले आफ्नो आनी बानी सुधार नगरेर।
के कारणले चाहिँ प्रदूषण हामी बढाउँदैछौँ र हामीले यसतर्फ चाहिँ कसरी चाहिँ सोच्नुपर्छ र विगतका थुप्रै वातावरण सम्बन्धी जुन खालको प्रदूषण छ यो प्रदूषणले कस्ता खालका चाहिँ अप्ठ्यारा र चुनौतीलाई चाहिँ हामीले सामना गर्दैछौँ, के लाग्छ?
यसको दुई तिनवटा कारणहरू छन्। एउटा त पहिलो कारण नै हो डिफोरेस्टेसन, होइन? तपाईँको जङ्गल फडानी गर्नुहुन्छ। जङ्गल रुख भनेको यस्तो हो जसले नेचरमा नेचुरल वाटर साइकललाई मेन्टेन गर्छ। जराबाट पानी लियो, पातबाट त्यसलाई भेपराइज गर्यो, भेपर बन्छ, माथि जान्छ, माथिबाट फेरि वर्षाको रूपमा पानी तल आउँछ, फेरि जमिनले सोस्छ र फेरि त्यो कुरा चाहिँ रुखमा आउँछ। यो भनेको नेचुरल वाटर साइकल हो जसले चाहिँ एउटा राम्रो खालको भनौँ न एउटा नेचुरल पर्यावरण चाहिँ सिर्जना गर्ने हो। तर अहिले के छ, जङ्गल फडानी, त्यो फडानी भएको ठाउँमा माटो छैन, सबै कङ्क्रिट, होइन? पानी पऱ्यो भने जमेर फेरि चाहिँ ग्राउन्ड वाटरमा जाओस् भन्ने छैन, ग्राउन्ड वाटर लेभल घट्दै गइरहेछ। त्यो जब यसले चाहिँ तपाईँको नेचुरल वाटर साइकलमा असर पार्छ, होइन, त यसले चाहिँ पर्यावरणमा परिवर्तन 100% ल्याउँछ। टेम्परेचर घट्नुको सट्टा बढ्दै गइरहेछ। तपाईँले हेर्दै हुनुहुन्छ अहिले संसारभरि ग्लोबल वार्मिङको कुरा छ, होइन? यही सब कुराले हो। दोस्रो छ यसमा फोहोर मैलाको व्यवस्थापन, होइन? अब पपुलेसन बढ्दैछ, औद्योगिकरण भनौँ न संसारभरि नै बढ्दैछ, त जति औद्योगिकरण बढ्छ त्यति त्यहाँबाट वेस्ट निस्किने हो, जति बढी प्रोडक्ट निस्क्यो उति वेस्ट निस्क्यो।
बढ्दैछ बढ्दैछ।
त्यो वेस्टलाई कसरी म्यानेज गर्ने, पृथ्वी चाहिँ त्यही हो, हामीले यसलाई लगेर मङ्गल ग्रहमा त फाल्न सक्दैनौँ, हामीले गर्ने उसमा त यी सब कुराहरूको चाहिँ एउटा भनौँ न सिस्टमेटिक त्यो वेस्टलाई चाहिँ डिस्पोज गर्ने सिस्टमेटिक चाहिँ विशेष गरी हाम्रो देशमा, होइन, म अरू देशको बारेमा त म भन्न सकिनँ, हाम्रो देशमा त्यो नभएको हुनाले पनि हामीले आफ्नो देशका वातावरण बिगारेका छौँ र त्यसले सिधै असर गर्छ मान्छेको स्वास्थ्यमा।
त्यही हो, सक्दैन,
टेम्परेचर बढ्छ, टेम्परेचर बढ्यो भने रोग बढ्ने हो, त्यो तपाईँको ब्याक्टेरियाहरू अकुमुलेसन हुने ठाउँ पाउँछ, भाइरसहरू अकुमुलेसन ठाउँ पाउँछ, सिधै त्यो वातावरणमा फैलिन्छ र त्यसले मान्छेलाई बिरामी पार्छ।
बढ्ने हो,
फोहोर मैला भयो भने त्यो फोहोर मैला जहाँ थुप्रिन्छ त्यहाँ विभिन्न किसिमका रोगका कीटाणुहरू फैलिन्छन्, होइन? त्यही कुराहरू फेरि जान्छ इन्भाइरोमेन्टमा, त्यही इन्भाइरोमेन्टमा हामीले श्वास लिन्छौँ र हाम्रो स्वास्थ्य चाहिँ बिग्रिन्छ। त हामीले यो बुझिरहेको छैनौँ कि हामी आफ्नो जीवन त रिस्कमा राखेकै छौँ, सँगसँगै आउने पुस्ताको लागि पनि हामीले ठुलो एउटा खाडल खन्दैछौँ आफ्नो आनी बानी नसुधारेर।
खन्दैछौँ। हामी योबाट सुरक्षित रहनका लागि के के गर्न सकिन्छ? हामीले चाहिँ अब व्यक्तिगत रूपमा के गर्न सकिन्छ, सामाजिक रूपमा के गर्न सकिन्छ र हामी राज्यको तर्फबाट कस्ता कुरा चाहिँ गरियो भने चाहिँ वातावरणमा हुने प्रदूषण हामी नियन्त्रण गर्न सक्छौँ?
यसमा थुप्रै चाहिँ आशा लाग्दा कुराहरू छन्, होइन? सुरुवात त व्यक्तिबाट नै हो। म जस्तो लिउँ भने म आफूबाट सुरुवात गर्नु पर्यो, होइन? आफ्नो घरबाट सुरुवात गर्नु पर्यो, मैले आफ्नो टोलबाट सुरुवात गर्नु पर्यो, मैले आफ्नो क्षेत्रबाट सुरुवात गर्नु पर्यो। म फोहोर मैला जताभावी फाल्नु भएन, होइन? मैले चाहिँ जहाँ जहाँ खाली ठाउँ देख्छु त्यहाँ मैले कम्तीमा पनि मिनिमम भए पनि वृक्षारोपण गरिदिनु पर्यो। यही कुराहरू सबै जोडिँदै जाँदाखेरि व्यक्तिबाट त जान्छ समाजमा, समाजबाट जान्छ कसमा, देशमा, होइन?
देशमा।
तब यो बृहत कार्यलाई, यो चेनलाई मेन्टेन गर्नलाई यसमा चाहिँ अभिभावकको भूमिका कसले खेल्नुपर्छ त? सरकारले, होइन? अब त्यहाँनिर चाहिँ चाहे फोहोर मैलाको व्यवस्थापन होस्, चाहे प्लान्टेसनको कुरा होस्, होइन, यसलाई रेगुलर र व्यवस्थित गर्नलाई, सहजीकरण गर्नलाई सरकारै चाहियो, एउटा चाहिँ जिम्मेवारपूर्ण अभिभावकै चाहियो। तिनीहरूसँग ठोस नीति नियम छ भनेदेखि तिनीहरूले आफूसँग भएको त्यो नीति नियम प्रदेश सरकारलाई, प्रदेश सरकारसँग तिनीहरूले स्थानीय सरकार र स्थानीय सरकारले आफ्नो क्षेत्रको जति पनि वडा, समाज, टोलहरू छन् त्यसमा यी दुई कुराहरू फोहोर व्यवस्थापन र वृक्षारोपण मात्रै पनि गर्न सक्यो। र त्यो सँगसँगै हामीले जुन अहिले ठुलो समस्या भोगिरहेछौँ प्लास्टिकको, होइन, त्यसो अहिले 40 माइक्रोनभन्दा पातलो प्लास्टिक प्रयोग गर्न पाइँदैन, होइन? यी कुराहरूको चाहिँ कम्प्लिट अनुगमन छैन, होइन, जथाभावी प्रयोगमा छन्। सानसाना चाहिँ रेडिमेड खानेकुराहरूका प्याकेटहरू पनि प्लास्टिकमै छन्, त्यसलाई हामी कागजको ऱ्यापरमा चाहिँ प्रयोग गर्न सकिँदैन, तिनीहरू डिकम्पोज भएर जान्छ, होइन? त यी कुराहरूलाई हामीले आफ्नो डेली रुटिनमा म्यानेज गर्न सक्यो भनेदेखि यसले धेरै नै चाहिँ पर्यावरण जोगाउनमा सहयोग गर्छ।
जस्तो यो 40 माइक्रोनको जुन प्लास्टिकको ब्यागको कुरा गर्नुभयो, योभन्दा 2 वर्ष पहिले नै सरकारले चाहिँ यसमा चाहिँ प्रतिबन्ध लगाउने र त्योभन्दा धेरै चाहिँ पातलो प्लास्टिकको झोला प्रयोग गर्न नपाउने भनेर चाहिँ एक खालको चाहिँ नियम बनाएर चाहिँ कार्यान्वयनको चरणमा अहिले पनि हामी छौँ। तर यो कार्यान्वयनको चरण त्यति चाहिँ राम्रो देखिँदैन।
त्यो जहिले पनि त्यही हो।
यसका पछाडि के कारण छ?
अब कारण त थुप्रै होलान्, अब राजनीतिक कारण होलान्, आर्थिक कारण होलान्, हामीसँग विज्ञ नहोलान् त्यति धेरै सबै ठाउँमा छन्। डिस्पाइट यी सब कुराहरू हुँदाखेरि पनि हामीले चाहिँ इमान्दारीपूर्वक कोसिस गरेका छैनौँ कि होइन। तपाईँ सबै पुरै देशमा चाहिँ यो अनुगमनको यो कुराहरूको लागि म्यान पावर तपाईँसँग नपुग्ला, पैसा पनि नपुग्ला, हरेक कुराको लागि त अर्थ चाहियो, नपुग्ला। तर सेक्टर सेक्टर वाइज चाहिँ एउटा चाहिँ प्लानिङ गरेर त गर्न सकिन्छ, तर त्यो पनि छैन। सरकारले एउटा कार्ययोजना त बनाइदिन्छ, लागू पनि गरिदिन्छ, तर उसलाई न कार्यान्वयनतिर उसको ध्यान हुन्छ न अनुगमनतिर ध्यान हुन्छ। अब यसको लागि त जो जुन ठाउँमा यसको लागि जिम्मेवार व्यक्तिहरू छन् तिनीहरूले इमान्दारीपूर्वक काम गरिदिनु पर्यो।
काम गरौँ।
त्यही भइरहेको छैन हाम्रो देशमा, सबभन्दा ठुलो समस्या त्यही हो।
हामीसँग घरमा चाहिँ बजार जानका लागि सामान किनेर ल्याउनका लागि हामीसँग घरमा थुप्रै खालका चाहिँ प्लास्टिक बाहेकका अरू ब्याग र झोलाहरू पनि हामीसँग चाहिँ रहन्छन् र हुने गर्दछन्। तर हामी त्यही चाहिँ ब्याग अथवा झोला नलगेर बजारबाट ल्याउने प्लास्टिकमा चाहिँ भर पर्नुपर्ने अवस्था अहिले पनि छ। के यसले हामीलाई पार्ने प्रभाव के रहेछ? हामीसँग चाहिँ त्यो खालको चेतना स्तरमा परिवर्तन आउन नसक्या कि अथवा हामीलाई चाहिँ कानुनी रूपमा चाहिँ दण्ड लगाउनु पर्ने हो, के हो?
यस्तो छ, तपाईँले जुन कुरा भन्नुभयो नि प्लास्टिक ब्यागका थुप्रै छन्, थुप्रै हुने गर्थे, अहिले छैन त्यो कुराहरू, जबकि गर्न सकिन्छ। मान्छेले हरेक कुरा सजिलो खोजिरहेछ कि होइन। पहिला के थियो भनेदेखि पुराना कपडाहरू पाइन्टै भयो, लुगाहरू भयो जुन काम लाग्ने छैन, तिनलाई घरका महिलाले चाहिँ मोडिफाई गरेर झोला बनाइदिन्थे होइन, त्यही झोला लिएर तरकारी किन्नको आयो। त्यो काम त अहिले पनि गर्न सकिन्छ, तर कसैसँग समय छैन, कोही त्यो गर्नै चाहँदैन। सजिलो छ, यो प्लास्टिक झोला लियो, गयो किनेर आयो, हाल्यो, उसलाई न समय लाग्यो, उसलाई पनि सजिलो। यही सब कुराले गर्दा हो। तर यसमा यो छ कि चाहिँ यो प्लास्टिकको ब्यागको लागि त जिम्मेवार निकालेर नै ब्यान गर्ने हो। र यदि हामीले पनि घरबाट प्लास्टिकको ब्यागको ठाउँमा यस्तै कपडाका कागजका ब्यागहरू प्रयोग गर्ने बानी बसाल्यो भनेदेखि त्यो प्लास्टिक त अटोमेटिक विस्थापित हुँदै जान्छ। एउटा साइन्समा एउटा थ्योरी नै छ, डिसयुज एट्रोफी, जुन कुराको शरीरमा प्रयोग हुँदैन धेरै, ऊ आफै बिस्तारै विलुप भएर जान्छ, त्यो विकसित नहुँदै हुँदै लोप भएर जान्छ त्यो। त्यस्तै हो, हामीले चाहिँ अथवा पसलेहरूले जति पनि व्यापारीहरू छन् तिनले पनि त्यो कपडाका या कागजका पेपर ब्यागहरू युज गर्न थाल्यो भने त प्लास्टिक त अटोमेटिक विस्थापित हुन्छ। किन कसैले नकिनेपछि फ्याक्ट्रीलाई घाटा लाग्यो, फ्याक्ट्रीले हेर्छ मेरो प्लास्टिकको ब्याग गइरहेको छैन, यतातिर बिजनेस छैन, त्यसले हटाउँछ। उसले अहिले हेर्छ कपडाको ब्यागको चलन छ, पेपर ब्यागको चलन छ, त उसले उतातिर बिजनेस आफ्नो ट्रान्सफर्मेसन गर्छ होइन। यी सब कुराहरू हामीले आफ्नै घरबाटै सुरु गर्नुपर्छ। हामी एकछिनको चाहिँ अप्ठ्यारोको लागि, सजिलोको लागि आफ्नो बानी बिगारेर त्यही प्लास्टिककै सबै कुराहरू युज गर्छौँ।
हामीले यो प्लास्टिकबाट चाहिँ मानव स्वास्थ्यमा यसले प्रतिकूल असर पार्दैछ, हामी दिन प्रतिदिन रोगी हुँदैछौँ भन्ने कुरा चाहिँ नागरिकलाई बुझाउन नसक्या कि नागरिकले आफै चाहिँ नबुझेको के लाग्छ?
यस्तो छ, यो एकदमै मसिनो कुरा छ, हरेक नागरिकले नबुझ्नु सक्ने। हामी कहाँ अहिले पनि सबै जनता शिक्षित भइसकेका छैनन्, त्यसमा पनि साइन्सबाट शिक्षित एकदमै कम छन्।
छैन।
तपाईँले हेर्नुहोला जति पनि नालाहरूमा बाटाहरूमा तपाईँ हेर्नुहुन्छ भनेदेखि त्यहाँ फोहोर निकाल्यो भनेदेखि मोर देन 50% चाहिँ प्लास्टिकै छन् होइन। त ती प्लास्टिकबाट एकदमै सानसानो कणहरू जसलाई हामीले माइक्रो प्लास्टिक भन्छौँ होइन, त्यो माइक्रो प्लास्टिक डिस्पोज हुन्छ होइन। त्यो मिसिन्छ कहाँ? हामी पानी खाने मुहानमा। त जुन मुहानमा यो माइक्रो प्लास्टिक मिसियो होइन, जुन मुहानबाट आएको पानी हामी खान्छौँ माइक्रो प्लास्टिक मिसिएको, हामीले आँखाले त देख्दैनौँ, पानी त सफा छ, तर त्यहाँ त्यो प्लास्टिकले गर्दाखेरि त्यो निस्केको जुन माइक्रो प्लास्टिकहरू छ त्यो शरीरमा जान्छ, त त्यसले त स्वास्थ्यमा प्रतिकूल असर गर्छ नै।
त्यसले पार्ने प्रतिकूल असरहरू के के हुँदा रहेछन्? तपाईँ त डाक्टर पनि हो।
अब त्यो प्लास्टिक शरीरभित्र गयो भने त उसले अब विभिन्न तपाईँको श्वास प्रश्वासदेखि लिएर मुटुको रोगदेखि लिएर पेटको रोगदेखि लिएर छातीको रोगहरू चारैतिर उसले असर पार्छ, मृगौलामा असर पार्छ। अब यी कुराहरू मेडिकली भन्न थाल्यो भने एकदम डिटेलमा छ, त्यो अहिले यहाँ त्यो डिस्कस गर्न जरुरी पनि भएन। तर यसले चाहिँ शरीरमा स्वास्थ्यमा हरेक क्षेत्रमा चाहिँ असर पार्छ।
तपाईँले यो प्लास्टिकको क्षेत्र नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ विभिन्न अभियान पनि चलाउँदै आउनु भएको छ। तपाईँले यद्यपि नेपालगञ्जको चाहिँ ग्रिन नेपालगञ्ज, क्लिन नेपालगञ्ज भन्ने अभियान पनि थालनी गरेको हामीले पाएका छौँ। खासमा चाहिँ यो अभियान नै किन सञ्चालन गर्नु पर्यो?
अब यस्तो छ, मैले अब यो देशको पर्यावरणै जोगाउँछु भनेर त सुरु गरेको होइन, होइन? तर मलाई लाग्छ कि मेरो नेपालगञ्ज सफा र हराभरा हुनुपर्छ, किनभने यो देशकै अति गर्मी, सबैभन्दा गर्मी हुने ठाउँले परिचित थियो, अहिले पनि छ। हुन त अरू अरू ठाउँ पनि यतिकै गर्मी छन्, तर नेपालगञ्ज सुरुदेखि नै त्यो कुरामा चाहिँ सबैले यो गर्मीको रूपमा, सबैभन्दा गर्मी हुने ठाउँको रूपमा चिन्छन्। त त्यो दृष्टिकोणले चाहिँ नेपालगञ्जलाई हामीले सफा र हराभरा गर्न सक्यो भनेदेखि अलिकति भए पनि यो ठाउँको मान्छेलाई राहत मिल्छ। किनभने नेपालगञ्ज पहिला पनि फोहोरको सहर भन्ने चिनिन्थ्यो, अहिले धेरै मात्रामा फोहोर को म्यानेजमेन्ट छ, त्यति फोहोर अहिले नेपालगञ्ज छैन, तैपनि त्यो चाहिँ फोहोरकै सहरको रूपमा चिनिरहेछ। त यी सब कुराहरूबाट म एउटा स्थानीय भएको नाताले मलाई चाहिँ भित्रबाट पोल थियो होइन, आफ्नै ठाउँ बसेको अब चारैतिर यसरी नै भन्छन् त एउटा दुख्छ मन होइन। अब त्यो सब कुराले मैले चाहिँ यो सुरु गरेको हो र अहिले पनि यो चाहिँ सञ्चालनमा छ। आज नै अब यो विश्व वातावरण दिवसको उपलक्ष्यमा मैले चाहिँ नेपालगञ्जको न्यु रोडको जुन ग्रिन बेल्ट छ होइन, त्यसमा आज साँझ 5:30 बजे चाहिँ त्यहाँ वृक्षारोपण हामी गर्दैछौँ। त्यहाँ खाली खाली ठाउँमा मरेका बिरुवाहरूको ठाउँमा चाहिँ खाली भएको ठाउँमा रुखहरू लगाउँदैछौँ। अरू रुखहरू पनि त्यहाँ छन्, तर जहाँ जहाँ छैनन् त्यहाँ लगाउँदैछन्। र म तपाईँको टेलिभिजन मार्फत जसले मलाई हेरिराख्नु भएको छ नेपालगञ्जका वासीहरू, साँझ आउनु होला, हातेमालो गर्नु होला। त्यो मेरो कार्यक्रम होइन, यो नेपालगञ्जको कार्यक्रम हो, हामी सबैको कार्यक्रम हो। त्यसले मलाई मात्र फाइदा पुर्याउने होइन कि समग्र नेपालगञ्जलाई फाइदा पुर्याउने हो। आएर चाहिँ हातेमालो गरेर यो प्रोग्राममा उपस्थित भइदिनु होला भन्ने पनि म तपाईँको यो टेलिभिजन मार्फत म आह्वान पनि गरेँ।
जस्तो यो अभियानमा कति चाहिँ सफलता प्राप्त भयो भन्ने कुरामा चाहिँ कहिले चाहिँ हेर्नु भएको छ?
छ। अब तपाईँ अहिले नेपालगञ्ज पहिलाको र अहिलेको चाहिँ मसँग त्यति बेलाका पनि फोटोहरू छन्, अहिलेका पनि छन् होइन, कम्पेयर गर्नु हो भने डिफ्रेन्स देखिन्छ। अब पुरै चेन्ज त भइसकेको छैन, तर चाहिँ तुलनात्मक रूपमा चाहिँ चेन्ज छ होइन। अब अहिले हेर्नुहोस् त्यो ग्रिन बेल्टमा हरियाली छ होइन, तर त्यो सबै हरियाली मैले नै लगाएको चाहिँ होइन होइन। मैले 2072-73 सालदेखि सुरु गरेको होइन, सुरुवात गरेँ मैले। बन्जर थियो, धुलो उड्थ्यो, कसैलाई मतलब थिएन। अब मतलब पनि कसरी होस्, स्थानीय निकायको चुनावै भएको थिएन, कुनै पनि निकायको चुनावै भएको थिएन भनौँ न हाम्रो देशमा। किन चुनाव भएको 74 सालमा हो, 2074 सालमा। मैले त्यो थाल्ने गरेको 72 सालदेखि। त त्यसमा चाहिँ मैले त्यति बेला लगभग लगभग त्यो ग्रिन बेल्टको 25% 30% चाहिँ एरियामा मैले प्लान्टेसन गरिसकेको थिएँ होइन। अब त्यो भइसकेपछि स्थानीय सरकार आयो होइन, निर्वाचित भएर आयो, तिनलाई पनि लाग्यो कि बाँकी ठाउँ बाँकी एरियामा पनि हुनुपर्छ भनेर। र त्यसपछि त्यति बेलाको स्थानीय निकायले पनि बाँकी जुन ग्रिन बेल्टहरूमा प्लान्टेसन भएको थिएन त्यसमा उहाँहरूले प्लान्टेसन गर्नुभयो। अहिले हेर्नुहोस् लगभग लगभग तपाईँको नेपालगञ्जको नाका भनौँ न इन्ट्रीदेखि लिएर नाकासम्म त्यो ग्रिन बेल्टमा हेर्नुभयो भने पुरै ठाउँमा चाहिँ अहिले चाहिँ रुख बिरुवाहरू लागेका छन्, फुलका रुख बिरुवादेखि लिएर छारे दिने रुख बिरुवा लागेका छन्। त्यो सँगसँगै हामीले आफ्नो अभियान अन्तर्गत चाहिँ विगत 2-3 वर्षदेखि चाहिँ सरकारी स्कुलहरू जुन कम्पाउन्ड भएका छन् होइन, जहाँ सुरक्षित हुन्छन्, त्यहाँ पनि हामीले रुख बिरुवाहरू लगाएका छन्। बिस्तारै हुर्किँदैछन्, तिनीहरू पनि कालान्तरमा तिनीहरूले पनि असर देखाउँछ। त यी सब कुराहरू हेर्दाखेरि त्यति बेलाको नेपालगञ्ज र अहिलेको नेपालगञ्जमा तुलनात्मक रूपमा धेरै फरक छ।
जस्तो स्थानीय निकाय र स्थानीय निकायमा चाहिँ जनप्रतिनिधि पनि आइसक्नु भएको छ। स्थानीय निकायमा जनप्रतिनिधि आइसकेपछि उहाँहरूले वातावरण संरक्षणका लागि गरेका पहल र प्रयासहरू कति चाहिँ आशा लाग्दाहरू छन्?
यस्तो छ, अब स्थानीय निकायमा वातावरण विभागै छ होइन, हामीसँग वातावरण इन्जिनियर पनि हुन्छन् त्यहाँ होइन, नेपालगञ्ज उपमहानगरपालिकाभित्र पनि छन् होइन।
हजुर।
समय समयमा कार्यक्रम पनि उहाँहरूले गर्नुहुन्छ। अब आशा लाग्दो ठाउँ त हो होइन, तर आशा लाग्दो गरी काम भएको छ, तर त्यति आशा लाग्दो काम चाहिँ अझै गर्न बाँकी छ। म यो भन्दिनँ उहाँले गर्नुभएको छैन होइन, तर अझै कामहरू गर्न बाँकी छ। आउने दिनमा चाहिँ किनभने हरेक 5 वर्षमा स्थानीय सरकार फरक फरक हुन्छ, फेरिन्छ, सबैको भिजन एउटै हुँदैन होइन। कसैको थोरै भिजन भएको सरकार आउला, कसैको अलिक बढी भिजन भएको सरकार आउला। जुन सरकारमा जसरी भिजन भएको आउँछ त्यही हिसाबले पक्कै पनि काम होला र भोलिका दिनमा आशा गरौँ राम्रै हुन्छ पर्यावरणमा नेपालगञ्ज र अझै राम्रो कोहलपुर नेपालगञ्ज बाँके जिल्लाकै समग्र कुरा गरौँ होइन, हरेक ठाउँमा चाहिँ राम्रै होला जस्तो लाग्छ।
जस्तो पछिल्लो समयमा यो वातावरण प्रदूषण हुने बेला नै विभिन्न खालका चाहिँ हिमालहरू पग्लने, हिउँहरू पग्लने र त्यसले चाहिँ थुप्रै असरहरू पार्ने पनि देखिएको छ। खासमा चाहिँ यो वातावरणको क्षेत्रमा यो जुन खालको प्रभाव छ, यो प्रभाव नियन्त्रणका लागि अब हामीले गर्नुपर्ने प्रयासहरू के के हुन सक्छ?
अब यस्तो छ, ग्लोबल वार्मिङको लागि हामी नेपालले मात्र प्रयास गरेर भएन होइन। यदि हिमाल पग्लिरहेछन् भनेदेखि यसमा नेपाल मात्र दोषी होइन, नेपालको वातावरण बिग्रेर मात्र दोषी होइन, यो ग्लोबल वार्मिङमा हो होइन।
हो, हो,
त यसमा जति पनि ग्लोबल वार्मिङमा चिन्तित र विश्वलाई सचेत गराउने जुन देशहरू छन् ती सबैको प्रयास उत्तिकै हुनुपर्छ होइन। हामीले चाहिँ पहल गर्नुपर्छ, हामीले त्यो ठाउँमा पुगेर हाम्रो हिमाल पग्लिन थाल्यो, हाम्रो देश जोखिममा पर्यो भनेर एकदमै ठोस योजनाका साथ यहाँ कुरा राख्न सक्नु पर्यो होइन, दबाब दिन सक्नु पर्यो।
योजना
किनभने जुन देशमा हिमाल छैन त्यसलाई असर नपर्ला, हिमाल पग्लेर हुने चाहिँ असरले होइन, तर हामीलाई त असर पारिरहेको छैन। अरूको कारणले हामी चाहिँ त्यो भुक्तभोगी छौँ भनेदेखि हामीले त्यो ठाउँमा गएर आफ्नो कुराहरू एकदम जोरदारका साथमा राख्न सक्नु पर्यो होइन।
आफ्ना
त्यसको लागि एउटा स्टेबल र त्यस्तै बोल्ड डिसिजन लिन सक्ने सरकार पनि चाहियो, जुन अहिले यहाँ कमी देखिरहेछ हाम्रो देशमा।
सरकारले त वातावरण संरक्षणका लागि त विभिन्न प्रयासहरू गरेकै छ त।
गरेको छ, तर त्यो प्रयास चाहिँ त्यतिले नपुग्छ कि अपुग भनौँ त्यसलाई होइन छ। यसलाई अझै माथिल्लो लेभलमा होइन, किनभने यसको लागि अर्थको पनि आवश्यकता पर्छ।
सरकारले जस्तो बजेटको, वार्षिक बजेटको पनि विनियोजन गरेकै छ होइन। स्थानीय निकायमा चाहिँ तपाईँको विभिन्न वातावरण शाखा, सरसफाइ शाखा चाहिँ स्थापना गरेकै छ। त्यसले गर्दाखेरि त स्थानीय सरकारले पनि काम त गरिरहेको देखिन्छ नि त।
गरिरहेको देखिन्छ, तर त्यति कामले पुगिरहेको छैन कि। मैले भनेको कुरा त्यो हो कि त्यो काम त गरिरहेको छ, काम गरेको नगरेको होइन, तर त्यति कामले पुगिरहेको छैन होइन। त्यसमा अझै चाहिँ योजना ल्याएर अझै भिजनका साथ जुन काम भइरहेको छ त्यसमा पनि अझ अहिले त टेक्नोलोजी यति धेरै छ, टेक्नोलोजी युज गरेर अझै राम्रो गर्न सकिन्छ कि भन्ने अझै त्यसमा खाँचो छ।
अब के गर्ने देख्नुहुन्छ स्थानीय निकायको तर्फबाट यो चिज भयो भने चाहिँ वातावरण संरक्षणका लागि अझै राम्रो काम हुने थियो भन्ने जस्तो त्यस्तो केही लाग्छ?
मलाई लाग्छ कि अब हरेक पालिकाले होइन आफ्नै स्तरबाट त गर्छ नै होइन, तर बाँके जिल्लालाई समग्रमा हेर्ने हो भनेदेखि आठवटै पालिका छ, आठवटै पालिकाले यो पर्यावरणको लागि एउटा चाहिँ बाँके जिल्लाको सञ्जालै बनाउनुपर्छ उसले, जसले नेपालगञ्ज मात्र होइन, नारायणपुर मात्र होइन, कोहलपुर मात्र होइन, जानकी मात्र होइन, तपाईँको राप्ती सोनारी मात्र होइन, उसले समग्र बाँके जिल्लाको पर्यावरणको लागि काम गरोस् होइन। त्यो हरेक पालिकाले त्यो एउटा सञ्जाल बनाएर जानुपर्छ। त्यो भयो भनेदेखि स्थानीयले आफ्नो काम त गर्छ गर्छ, त्यो सञ्जालले पनि काम गर्यो भनेदेखि त्यसको प्रभाव चाहिँ एकदमै दूरगामी हुन्छ।
त्यसो यो वातावरणमा चाहिँ हामीले जुन खालको प्रतिकूल असर पर्दै गइरहेको छ, यसले गर्दा विपदका घटनाहरू पनि कहिलेकाहीँ हुने गर्छन्। अब झनै यो बर्सातको समय आइपुग्दैछ, वातावरण चाहिँ प्रतिकूल भयो भने अथवा चाहिँ वातावरण मानव समुदायभन्दा बिग्रियो भने अथवा चाहिँ वातावरण पछिल्लो समय बिग्रिँदै आयो भने यसले चाहिँ जलवायु परिवर्तनमा पार्ने असरले मानव जीवनमा कस्ता खालका चाहिँ असरहरू थप देखा पर्छ?
धेरै छन् त तपाईँको दैवी प्रकोप भन्नुहुन्छ, मैले भने नि वन जङ्गल फलानी होइन, तपाईँको यसले अल्पवृष्टि र अतिवृष्टि दुइटै गराउँछ।
कारण त
अल्पवृष्टि गरायो भने सुक्खा पर्ने जान्छ, अतिवृष्टि भयो भने यस्तो क्षय हुन्छ कि मान्छे कल्पना गर्न सक्दैन। पहाडतिर जङ्गल फलानी भयो होइन, अतिवृष्टि भयो होइन, पहाडमा अब रुख छैन, त पहाडको त्यो जुन माटो छ, त्यो ढुङ्गाहरू छ, त्यो होल्ड गर्ने, त्यसलाई आफ्नो ठाउँमा राखिराख्ने साधन छैन। त्यो नभएपछि वृष्टि भयो, पुराको पुरा पहाड पहिरो भएर सकिदिन्छ। तराईमा हेर्नुहोस्, वन जङ्गल फलानी भयो, माटोलाई होल्ड गर्ने छैन, नदीले कटान गर्दै जान्छ, कटान गर्दै गएपछि उसको तह के हुन्छ, सानो हुँदै जान्छ, तपाईँको बाढीले त पुरै तहस नहस गरिदिन्छ। यी सबैको चाहिँ रोकथाम भनेको रुख नै हो। हामीले तटबन्ध निर्माण गर्दैनौँ, नदीको तटहरूमा वृक्षारोपण गर्दैनौँ जसले त्यहाँको त्यो माटो होल्ड गरोस्। पहाडतिर हेर्नुभयो भनेदेखि बस्ती बसाउनको लागि, तपाईँको बाटो खन्नको लागि, पुरै गाउँ गाउँमा बाटो पुऱ्याउनको लागि डोजरले पुरा पहाडलाई छिया छिया पारिसकेको छ। स्थानीय निकाय आएदेखि काम गर्ने देखाउने हिसाबले त अहिले त वडा वडामा बाटो पुर्याएको छन्। त बाटो त अब त्यही पहाडमै खन्ने हो, डोजर हान्ने हो, सबै छिलछिल छ।
रुखहरू फलाने भएको छ, घरहरू बसेका छन्।
नागरिकलाई त विकास पनि त चाहिन्छ नि, सडक चाहिन्छ, भौतिक पूर्वाधार निर्माण त चाहिन्छ नि त।
हो, त्यही भएर त भनिन्छ तपाईँ विकास गर्नुहोस् तर योजनाको साथमा। तपाईँले बाटो बनाउनु भयो, डोजर लगाउनु भयो, त्यो पहाड त कमजोर भयो नि, त त्यो कमजोर भएको थाहा पाउनु भयो नि त त्यसलाई थेग्ने, त्यसलाई टेका लगाउने काम पनि त गरिदिनु पऱ्यो। खालि बाटो बनाएर छोडिदियो भने त पहिरो गरेर त खस्छ त। तपाईँले जुन ठाउँमा रुख काटेर बस्ती बसाल्नु भयो होइन, त त्यति रुख चाहिँ त्यही वरिपरि खाली ठाउँमा अझ रुख पनि त लगाइदिनु पऱ्यो। त्यो काम हुँदैन। बाटो खन्यो, पहाड कमजोर भयो, तर त्यसको माटो थेग्ने त्यही ठाउँमा चाहिँ न त कुनै बाँध बनाएको छ, न त त्यहाँ कुनै रेट्रोफिटिङ गरेको छ, न त त्यहाँ रुख लगाइदिएको छ। त बर्खा बेलामा पानी पऱ्यो भने त पहिरो त जान्छ त। त काम गर्दाखेरि दुवैतिर विकास पनि गर्नुहोस् र त्यो विकास कार्यले गर्दाखेरि जुन पछि भइपरि आउला त्यसलाई पनि ध्यानमा राखेर त्यसलाई पनि त्यसको रोकथामको लागि पनि काम गर्नुहोस्।
अब हामी समग्रमा वातावरण संरक्षणका लागि के के काम गर्न सक्छौँ?
वातावरण संरक्षणको लागि त सबभन्दा पहिला त हामी मैले अघि नै पनि भने होइन, फोहोर मैलाको व्यवस्थापन होइन, समाजमा सडकमा मान्छेको स्वास्थ्यमा प्रतिकूल असर जो जसले हुन्छ त्यसको चाहिँ एउटा वैज्ञानिक व्यवस्थापन हुनु पर्यो।
पहिलो नम्बर
डिफरेस्टेसन हुनु भएन र जहाँ जहाँ भइसकेको छ र जहाँ जहाँ खाली ठाउँहरू छन्, तपाईँको सार्वजनिक जग्गाहरू छन्, त्यसमा चाहिँ ठुल्ठुला रुखहरू लगाइदिनु पर्यो होइन।
भएन,
प्लास्टिकका प्रयोगहरू
घटाउनु पर्यो,
घटाउनु पर्यो एकदमै होइन, जहाँसम्म सकिन्छ सबै कुराहरू। यी सब कुराहरू एकै दिनमा सम्भव होइन, तर एउटा योजना बनाएर गयो भनेदेखि अहिलेको लागि यो तिनवटा काम मात्रै गरे पनि यसले वातावरणमा धेरै असर चाहिँ, वातावरण बचाउनलाई धेरै असर गर्छ।
सम्भव छैन।
बाँकीका योजनाहरू छन् जुन माथिल्लो लेभलले गर्ला, संसारले गर्ला, त्यसमा पनि देशले सहभागिता जनाओस्, आफ्नो दृष्टिकोण राखोस्, उसको पनि दृष्टिकोण सुनोस् होइन, र सबैसँग सहकार्य गर्दै चाहिँ हेर्नुहोस् मैले आफ्नो देशमा हिमाल पग्लिनेबाट बचाउनलाई यो गरेको छु, मैले आफ्नो देशको चाहिँ 3 सेक्टरमा हाम्रो देश बाँडेको छ, हिमाल, पहाड, तराई होइन, यो यति विविधता भएको ठाउँ हो। यी कुराहरूको वातावरण पर्यावरण जोगाउनलाई मैले यो यो काम गरेको छु भनेर विश्वको सामु एउटा उदाहरणको रूपमा राख्न पनि सक्नु पर्यो होइन। यी सब कुरा गऱ्यो भने त अब पर्यावरण जोगाउनलाई कुनै गाह्रो छैन, तर यो एक दिनमा एउटा मान्छेले गरेर हुँदैन।
हामी आज यो विश्व वातावरण दिवसको अवसरमा पनि छौँ। यति बेला यो टेलिभिजन मार्फत अन्तिममा पनि छौँ हामी। केही भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि तपाईँ देशको जुनसुकै ठाउँमा हुन्, आफ्नो ठाउँको आफै माया गर्नु, आफ्नो ठाउँको सरसफाइ, आफ्नो ठाउँको वृक्षारोपण आफैले गर्नुपर्छ, कसैले आएर गरिदिँदैन होइन। त्यो कुराको हेक्का राखौँ। सकभर कमसेकम प्लास्टिकको प्रयोग गरौँ। घरमा तपाईँको प्रयोग नभएको कपडाहरू छन् भनेदेखि त्यो कपडाबाट चाहिँ झोलाहरू बनाउँ होइन, त्यही झोलाहरूलाई प्रयोग गरौँ, अरूलाई पनि सचेत गराउँ।
बनाऊ, प्रयोग गरौँ।
र हामी आफैबाट यी सब कुराहरू सचेत भयो भनेदेखि घरको फोहोरलाई एकै ठाउँमा व्यवस्थित गरौँ, गल्ने र नगल्ने फोहोरलाई छुट्याउँ, गल्ने फोहोरलाई घरमै युज गरौँ, मलको रूपमा प्रयोग गरौँ, नगल्ने फोहोरलाई चाहिँ व्यवस्थितका साथमा जुन निकाय आउँछ डिस्पोज गर्नलाई उनलाई दिउँ, छरपष्ट रूपमा सडकमा नफालौँ। आफ्नो घरमा वरिपरि कतै खाली ठाउँ छ भनेदेखि त्यहाँ रुख रोपौँ, बाँझो नराखौँ होइन। र सार्वजनिक ठाउँमा पनि चाहिँ देख्नुभयो भनेदेखि विभिन्न त्यो सम्बन्धित निकायमा चाहिँ अनुमति लिएर त्यहाँ पनि वृक्षारोपण गरौँ। यति काम गऱ्यो भनेदेखि हामीले आफ्नो ठाउँको, आफ्नो एरियाको, आफ्नो देशको वातावरण जोगाउन सकिन्छ। यो कुरामा हामी सबैजना सचेत बनाउँ। र अर्को कुरा, यी सब कुराको लागि हामीले पाठ्यक्रममा राखेर, स्कुलमा राखेर, स्थानीय निकायलाई अधिकार दिएर, स्थानीय निकायले पर्यावरण के हो, पर्यावरणको यसको महत्त्व के छ, यो किन बिग्रिनु हुँदैन भन्ने कुराको जानकारीमूलक साथ यसको पाठ्यक्रम नै चाहिँ सुरु गरिदिनुपर्छ कि बच्चाहरूले सानैदेखि यो कुराको महत्त्व बुझुन् र जो बच्चाहरूले सानैदेखि यो कुराको महत्त्व बुझ्छ उसले पछि गएर ठुलो गएर वातावरण बिग्रिने काम उसले कहिले पनि गर्दैन। बानी सुधार्नु पर्दैन। सानैदेखि उसको बानी, उसले उसको महत्त्व बुझ्यो भने उसले यो क्षेत्रको लागि, यो सेक्टरको लागि उसले आफ्नो बानी पहिलेदेखि सुधारिसकेको हुन्छ।
दर्शकहरू, वातावरण संरक्षणका लागि हामीले आफ्ना आनी बानीमा परिवर्तन गर्न निकै जरुरी देखिएको छ, जसका कारण हामीले वातावरण संरक्षण गरौँ भने हामीले भावी पुस्तालाई पनि यो वातावरण सरसर रूपमा चाहिँ जीवनदानका रूपमा चाहिँ दिन सक्दछौँ। आजको बसाइमा त्यति मात्र होइन, वृक्षारोपण गर्न पनि त्यत्तिकै आवश्यकता छ भन्ने कुराका विषयमा हामी कुराकानी र छलफल गरेका छौँ। त्यसका लागि आजको समयमा हामीले वातावरण संरक्षणका लागि र यसको भूमिकामा कसको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा पनि केन्द्रित भएर छलफल गरेका थियौँ। यसका लागि आज हामीले हाम्रो स्टुडियोमा doctor Vinod Kumar Karna, plastic surgeon डाक्टरलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका थियौँ। यो समय र संवादका लागि डाक्टर साहबलाई धेरै धेरै आभार व्यक्त गरौँ।
धन्यवाद। तपाईँले पनि अब यो टेलिभिजन मार्फत जनतालाई वातावरण पर्यावरणको बारेमा कति इम्पोर्टेन्ट महत्त्वपूर्ण छ भन्ने कुरा जानकारीको अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकहरू, आजका लागि बिहानी संवादको समय सकिएको छ। यसपछि बिहान 9 बजे एनटिभी कोहलपुरको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। एनटीभी कोहलपुर हेर्दै गर्नुहोला।